Good morning guys, hello दर्शन, नमस्ते and welcome my YouTube channel Drone Rachana. तर नबिर्सिनु होला like, comment, share, subscribe and घन्टी बजाउन। ओके गाइस, म चाहिँ चितवनको गर्मी फाल्नलाई चिसो ठाउँमा आएको। पानी परिरहेछ, मन हेर्नुहोस्, ज्याकेट लगाएको छु, विन्ड स्वेटर, चिसो चिसो, माथि पानी परिरहेछ, चड्कनी परिरहेछ गाइस। जे होस्, यो जाडो, यो पानी चितवनलाई खाँचो छ, गर्मी बढी छ, यो लिएर जान्छौँ भनेर लिन आएको चिसो ठाउँमा गाइस। हिमाल हेर्न आएको, हिमाल पुरै बादल र कालो बादल पानीले छेक्यो, केही देखिएन गाइस। ओके, हेर्दै गर्नु होला तपाईँहरू पनि। भ्लग स्टार्ट भइसक्यो। गुप्तेश्वर महादेव गुफा प्रवेश, जेन्ट्स गुप्तेश्वर गुफा आयो। नमस्कार। हामी टिकट काटेर अगाडि आइसक्यौँ छिर्ने ठाउँमा। ल छिरौँ, यताबाट छिर्यो प्रवेशद्वारबाट। हामी गुफाको अगाडि आइपुगिसक्यौँ। गुफाभित्र हेर्नुहोस् गाइस, पानी परेको चिप्लो छ। हेर्नुहोस् बाटामा, हेर्नुहोस् कामधेनु छिरिरहेछौँ। हेर्नुहोस् गाइस, हेर्नुहोस् कामधेनु गाईको यसबाट हिँडिरहेछौँ। यस्तो अन्धकार छ। हेर्नुहोस्। हामी गुप्तेश्वरको सुरुङ क्षेत्र छ। ए ल हेर्नुहोस्, हामी यसरी हिँडिरहेछौँ। ल हेर्नुहोस्, हामी हिँडिरहेछौँ, यस्तो ओह्रालोको बाटो आइरहेछौँ। ल हेर्नुहोस् कस्तो डेन्जर छ बाटो गाइस, हेर्नुहोस्। हाम्रो जेम्स ब्रो यसरी आइरहेको छ, डेन्जर वे छ। अब हामी मन्दिर गुप्तेश्वर महादेवलाई दर्शन गर्दै तल गुफातिर जाँदैछौँ। गुफा छिरिरहेछौँ हामी। वाह, अब गेटबाट छिरिरहेछौँ। हावा आछ सेती नदीको। सेती नदी भाँसिएको ठाउँ सुरुङ छिरिरहेछौँ। हेर्नुहोस् यस्तो छ। जेम्स ब्रो छिर्दै आएको छ। हामी गुफा छिरिरहेछौँ।
यहाँ गोदी नहीं कोई लेगा, ये पहाड़ तो बहुत।
डेन्जर छ यो गुफा त, गुफा खतरा। ओ आउँदै रहेछन्, अलि गाह्रो छ कि भनेर हो बाटो। हेर्नुहोस्, छिर्यो हामी।
हेर्नुहोस्, पुरै बत्ती राखिदिएछ। सेतीको आवाज आइसक्यो। हामी भित्र सुरुङ छिर्दा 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 हामी तल ठुलो ओडारमा छिर्यौँ। ल हेर्नुहोस्, वा डेन्जर एरियामा आइपुग्यौँ। हेर्नुहोस्, देख्न सक्नुहुन्छ गुप्तेश्वर महादेवभित्र मुनि डेभिड फल्सबाट झरेको पानी। हेर्नुहोस्, हर हर महादेव। डेन्जर छ बाटो। सबजना यसरी चाहिँ उता पारीबाट यता आयो। बुढाबुढीहरू छन्, बिस्तारी रेलिङ समाउँदै झरेका छन्। बाटो एकदम डेन्जर छ, देख्न सक्नुहुन्छ। यहाँ हामी पनि झरिरहेका छौँ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, छाँगो यहाँबाट देख्न सक्नुहुन्छ। पानी यहाँबाट खै हात छोड्नुहोस् त। ल हेर्नुहोस् यहाँ, पहिला त अलि उतासम्म जान दिन्थ्यो त, अहिले बन्द गर्दैछ यहाँ। ल हेर्नुहोस्, यहाँ जाली लाएर यो पानी यहाँ मुनि छिरेको क्या। हेर्नुहोस् गाइस, पत्ताले छाँगोबाट झरेको पानी यही हो। ए जेम्स, उतापट्टि छाँगोबाट झर्दाखेरि यो मुनिबाट यहाँ झर्यो। ल हेर्नु, वाह, पारी पत्ताले छाँगोबाट झरेर यो पानी चाहिँ यसरी चाहिँ सुरुङभित्र छिरेर हामी चाहिँ गुप्तेश्वरमा आएर यो पानीले गुप्तेश्वर महादेवलाई भेटेर अनि फेरि यहाँबाट छिरेको छ। ल हेर्नु, यहाँबाट छिरेर अनि सेती नदीमा यस्तो ठाउँमा पो छ। हेर्नुहोस् त, के छ जेम्स ब्रो? जङ्गलको पानीको झर्ना झरिरहेको छ यहाँबाट। हेर्नुहोस्, यस्तो डेन्जर छ एरिया। हेर्नुहोस्, सुन पानी झरिरहेको छ। यस्तो खोजबाट आएको हामी। हेर्नुहोस्, डेन्जर एरिया। यसरी पहराभित्र चाहिँ शिवजी बस्नु भएको छ, गुप्तेश्वर महादेव। शिव पार्वती हो क्या दुईपट्टि, यता शिव छ, यता दर्शन। यो सुरुङभित्र चाहिँ गुप्तेश्वर महादेवको गुफाभित्र चाहिँ यसरी बिम पनि दिएको छ। बाइचान्स तलमाथि हुँदाखेरि चाहिँ फेरि यो पहरा भ्याप्पै झऱ्यो भने त यहाँ त घुम्न आउने सबै पर्यटकहरू होइन, भक्तजनहरूलाई चाहिँ खतरा हुनसक्छ भनेर सपोर्ट चाहिँ बिम चाहिँ पुरै दिएको छ। खुसी लाग्यो। गुप्तेश्वर महादेव डेभिड फलको पानी झरेको ठाउँ खोज गुफाबाट हामी आयौँ निक्लेर। अब हामी कुम्दीकोट जाँदैछौँ। अब हामी कुम्दीकोटतिर लाग्छौँ गाइज। हेर्नुहोस् गाइज, हाम्रो अवस्था, हल्का पानी छ। अब के गर्ने, पानीले हामीलाई डिस्टर्ब गरिरहेछौँ। ल हेर्नुहोस् गाइज, यसरी पानी परिरहेछ। हिमाल हेरौँ भनेको हिमाल देख्दै थियो, हल्का हिमालमा चाहिँ बादल छ। यो सब अन्नपूर्ण रेन्ज हो। हामी यो साइडमा जाँदैछौँ। अब बुलेट छ यो ठाउँ। पानी परेर हुस्सु लागेको छ। हेर्नुहोस्, बादल माथि आइपुग्यो। हामी चाहिँ जेम्स ब्रोको बर्थडे मनाउनलाई आएको, बर्थडे भिजिट भइरहेछौँ, बर्थडे भिजिट। यो पार्क छिरिरहेछौँ। वाह वाह, के हो, आफैलाई आफैलाई हेर्दै छिर्ने? ओइ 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 ओइ, डर लाग्यो त, बिल भयो त यार। पोखराको ड्रिम सिटी ओइ ओइ तेरिका यार, यो त विचार गरेर हिँड्नु पर्ने रहेछ। गाइज गाइज, नयाँ नयाँ कुरो बनाउँदै नयाँ नयाँ सेटअप गरे रहेछ, नयाँ नयाँ सेटअप रहेछ। अँध्यारो पो हो।
कसैले यहाँ फोन पे गर्नुभएको छ?
फोन?
फोन पे को एमाउन्ट गर्नुभएको छ कसैले?
खै थाहा भएन। यस गाइज, 5 मिनटको फोटो फ्रेम तयारी। वाह रथ। ल हेर्नुहोस् गाइज, यहाँ चाहिँ रिक्सा चाहिँ रमाइलो छ, रिक्सा चलाउन पर्छ कि क्या हो।
चालक कौन बैठेगा?
हेर्नुहोस् यहाँ विदेशी पाहुनाहरू चाहिँ बडा खुसी मनाइरहेछन्। यहाँ पर्यटकहरू आएछन् धेरै। झरना किन बन्द भयो? पानी परेर? ए यस्तो पानी परेको छ है यो झरनामा। हामी खुब खेलेको थियौँ अस्ति नै। झरना बन्द भएछ न। अब हामी सिसावा ठाउँ जान्छौँ होला। गाइज, कम क्या दामी बाटो यहाँ। हाम्रो जेम्स ब्रो आउँदैछन्। ए हे टनाटन छ गाइस हाम्रो जेम्स ब्रो। अब हामी अगाडि गइरहेको छौँ। यता डोको रहेछ पार्क। हामी चाहिँ यसरी हिँडेर डोको एरियाबाट या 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 दामी छ गाइस, दामी। हामी चाहिँ घुमेको घुमेछौँ, हेरेको हेरेछौँ, देख्न सक्नुहुन्छ। यो चाहिँ ड्रिम सिटी रहेछ, पोखराको dream city, Pokhara dream city. Yes. ओ क्या दामी पोखरा, बादल पारी बादल माथि। वाउ, देखो गाउँ बस्ती, यस्तोमा यस्तो नजारा देखो। विदेशी पाहुनाहरूको पिङ खेल्ने कार्यक्रम भइरहेछ। विदेशी पाहुनाहरू झोला खेलिरहेछन् यहाँ। हामी चाहिँ झोला सोला खेल्दैनौँ, माथि जाने हो अब। पोखरामा हामी ड्रिम सिटीतिर घुमिरहेछौँ। जेम्स ब्रोको आज बर्थडेको दिन हामी घुमघाम गर्न आएछौँ। Happy birthday James bro.
Thank you.
टसमा छिरिरहेछौँ। कता गयो जेम्स ब्रो? लोटस छिरिरहेछ। गाइस, जापानिज फुल भनेको यही हो, लोटस यहाँ रहेछ लोटस। चल आयो आयो फेरि टावर यहाँ। गाइस, पोखरा जति घुमे पनि चित्त नबुझ्ने भएर हाम्रो जेम्स ब्रोको बर्थडेमा चाहिँ पोखरा घुमघाम गरिरहेछौँ। हेर्नुहोस् गाइस, यहाँ आइपुगेको छु। नेक्स्ट पहिला पनि भ्लग त आइसकेको छ यहाँ सम्बन्धी नानीहरूसँग। यो चाहिँ बाबुहरूसँग नेक्स्ट भ्लग हो। ओके, जेम्स ब्रो उडिरहेको भएर पो बेलुन माथि, यी बादल माथि, बादल माथि। Bye bye. हेर्नुहोस् गाइस, डर लाग्दो। हामी यसरी हिँडिरहेको छौँ सिसामाथि अहिले। हाम्रो जेम्स ब्रो यसरी हिँडिरहेको छ।
गिर जाओगे, फुटेगा।
फुटेगा तो गिर जाओगे।
डेन्जर है,
डेन्जर है, बहुत डेन्जर है, डेन्जर डेन्जर सिसा में चल रहा है। अब हामी फेवाताललाई निरीक्षण गर्छौँ यहाँबाट। वा, फेवाताल माथिको बादल। जेम्स ब्रो चाहिँ दूरबीन चेक गर्दैछ।
हेर्दैछ।
लड्न कि त्यही भएर भन्न।
दूरबिनबाट चाहिँ फेवाताललाई निरीक्षण गर्दै हो। मम्मी गरेको छ डरले। कहाँ कहाँ हेरेको छ त?
केही देखाएन यसबाट।
फेवाताल।
ओइ, हल्यो, ओइ।
ब्रोको दूरबिन हेराइ कस्तो चलिरहेछ त। वाह, हेर्नुहोस् गाइस, वाह, मयुरमाथि कुमार, कुमार दुर्गा हो, काली माता दुर्गा। वाह, हेर्नुहोस्, दामी दामी दामी। तलबाट हो भने यो त पुरै अब यो देख्दै डर लाग्दो, के चढ्नुमा है।
त्यसको अपरेटर चाहिँ कहाँ?
अपरेटर ऊ यता जेनेरेटर चढेर अरे जोडीहरू। हाम्रो जेम्स ब्रो कता गयो? ए, जेम्स ब्रो पुरा ठोक्काउने मात्रै काम गरिरहेछ है। ओ जेम्स ब्रो। Okay okay. Corona चाहिँ पिज्जा खान आइपुगिरहेको छ। के खाँदै हो यो? जेम्स ब्रोको बर्थडे मनाइरहेछौँ हामी चाहिँ विशेष गाइज भइरहेछ। ह्याप्पी बर्थडे टु मी भन्नु पर्यो। Happy birthday to you, happy birthday to you, happy birthday to you. Birthday visit गरिरहेछौँ हामी गाउँमा गर्मीमा। Happy birthday to you, happy birthday again. धेरै टोली, ठुलो टोली छ, सिर्फ दुईजना। गाइज, घुम्न आएको, घुम्ने बेलामा बर्खाको सिजन, चितवनमा गर्मीले ओडा भएर पानी नपरेर खप्न नसकेर चिसो ठाउँ खोज्दै आएको, चिसो ठाउँमा पानी परेर झनै चिसो। ज्याकेट लाएर हिँड्नु पर्ने, विन्ड स्वेटर लाउनु पर्ने भयो। चितवनको गर्मी फाल्न आएको जाडोमा, चितवनमा मात्रै हो पानी नपरेर साला गर्मी बढी हुने। गाइज, अब हामी यो पानीलाई चितवन लान्छौँ होला आज चिसो बनाउनलाई। हेलो गाइज, हामी चाहिँ पुन्दीकोटमा आइपुगिसक्यौँ। पुन्दीकोट बल्लतिर छिरिरहेको छ। पानी पर्दा नि मान्छे त भिडभिड छ। अघि बढ्दैछौँ, हामी गेटमा आइपुग्यौँ। ओम नमः शिवाय। James bro. ओम नमः शिवाय। ओम नमः शिवाय।
सदाको लागि यस पवित्र भूमिमा रहेका
देख्न सक्नुहुन्छ पुण्डीकोटको हर हर महादेव, ओम नमः शिवाय।
कार्य विगत 8 साल से दान और सहयोग के माध्यम से
हामी घुमिरहेछौँ शिव गर्दै। गाइस, पुण्डीकोटबाट तपाईँहरूलाई welcome सँगै
श्रद्धालु भक्तजनहरू, यहाँहरू भुवनेश्वर महादेव मन्दिर पोखरा 22 पुण्डीकोटमा हुनुहुन्छ।
मर्निङ बिहानको हेर्नुहोस्।
परापूर्व कालदेखिको धार्मिक ऐतिहासिक स्थल भुवनेश्वर महादेव मन्दिर दान तथा सहयोगलाई सङ्कलन गर्दै कैलाशधाम पुण्डीकोट शिवालयको रूपमा विकसित भइरहेको हुँदा आफू सके दान, आफू सके सहयोग गरौँ।
जेम्स ब्रो, हाम्रो जेम्स ब्रो कता गयो? कास्कीको पुण्डीकोटबाट तपाईँहरूलाई पुण्डीकोट भ्लगबाट हामी बिदा हुन्छौँ
कैलाशधाम निर्माण तथा व्यवस्थापन कार्यमा सहभागी बनौँ। भोले बाबाको दर्शन गर्दै यस पवित्र भूमिका अधुरा निर्माण कार्य समापनमा सहयोगी बन्न।